Hi guys, good morning and फेरि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियो चाहिँ के भन्दाखेरि आज चाहिँ जस्ट अ मिनट, आज चाहिँ हाम्रो घरमा मेरो लाइक देवरानी घरमा छैन हैन। सो देवरानी घरमा हुँदा कस्तो हुन्छ र नहुँदा कस्तो हुन्छ त्यो चाहिँ म देखाउन चाहन्छु। के छैन, एज युजुअली आज चाहिँ म अलिकति छिटो उठेँ हैन। अलिकति छिटो उठेर यताउता घरको काम, एक्लै थिएँ, मतलब देवरानी छैन, नन्दा पनि छैन। देवरानी, नन्दा अनि भाइ सबैजना चाहिँ मेरो देवरानीको माइत जानुभएको छ हैन। अन्त म चाहिँ एज युजुअल बिहान अरू बेलाभन्दा अलिक छिटो उठेर कामसाम सकेर अहिले चाहिँ म कुकिङ गर्दैछु। अन्त लगभग सबै पाकिसक्यो, अब सब्जी पाक्नु छ। सब्जी चाहिँ मम्मीले पकाउँछु भन्नुभएर मैले छोडेँ, अरू राइस दाल सबै रेडी छ। अहिले चाहिँ फिलहाल म बनाउँदैछु अचार। यो चाहिँ हो इन्चाकको अचार हैन। हातले मुछ्नु सक्दिनँ, खोर्सानीले हात पोल्छ भनेर म चाहिँ ग्लासले मुछ्दैछु। अब जस्ट के काम गर्छु त्यति मात्रै हो। एज युजुअल मतलब के हो भन्दाखेरि कुरा चाहिँ देवरानी हुँदाखेरि घर कस्तो हल्ला हुन्थ्यो र नहुँदाखेरि यस्तै हो। मम्मी
हजुर।
कुन चाहिँ दुध? हजुर मम्मी।
तिम्रो यादहरू म चाहिँ बहुत नराम्रो सिङ्गर हो। गाना गाउनुमा इभन अब बाथरुम सिङ्गर पनि होइन, मतलब बाथरुममा पनि एटलिस्ट मान्छेहरू अरूहरूले त राम्रो गाउँछ होला, स्वरहरू राम्रो हुन्छ होला, बट मेरो त त्यो पनि छैन। मेरो गाना सुनेर चाहिँ केही छैन, अरू केही नभए पनि नानी चाहिँ सुत्छ।
सो घरमा देवरानी नहुँदा घर कति शान्ति हुन्छ। टाउको त दुख्दैन, ऊ छ भने त कम त हल्ला हुन्छ। बाफ्रे कति बेसी हल्ला हुन्छ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। सो गाइस, तपाईँहरू चाहिँ सोच्दै होला कि म किचनमा केस छोडेर काम गर्दैछु भनेर। एक्चुली म नुहाएर केस चिस्दै थिएँ कि, त्यही भएर अरू बेला नर्मली पुरा क्लिपले बाँधेर काम गर्थेँ किचनमा, तर पुरा टाउको दुख्थ्यो नि। आज चाहिँ खुलै छोडेर काम गरेको, बट एकदम हल्का बेसी केस उडाएको छुइनँ। अब फेरि खानामा केस पऱ्यो भने फेरि सासूले त मार्नुहुन्छ, त्यस्तो छैन। अब केस त फसिहाल्छ नि, बुझ्नु पऱ्यो नि त्यो पनि सबैले। सो मेरो अचार बनेर रेडी भयो। यो हो एरोम्बा इन्चकको भयो रेडी। अब सब्जी पकाउनु छ, त्यहाँदेखि सकियो। मामामा अरू बेला देवरानी घरमा आउँदाखेरि त किचनमा लडाइँ मात्रै हुन्थ्यो हाम्रो, छैन कति शान्ति भइरहेछ। माइतमै बसिरहेकोस्, आफू यहाँ मजाले बस्ने आरामले। एन्ड गाइज, I hope तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो हाम्रो जेठानी देवरानीको मन पर्यो होला मेबी, किन भन्दाखेरि त्यो हामी दुईजना त्यस्तै घरमा हुँदाखेरि, किचनमा हुँदाखेरि, सँगै हुँदाखेरि त्यसरी नै हामी जिस्किन्छौँ, लडाइँ पर्छौँ, तर मजा आउँछ हुन्छ नि।
रमाइलो हुन्छ। जस्तै आज छैन ऊ, एकदम कस्तो घरमा केही छैन छैन भइरहेछ, एकदम नानी पनि याद आइरहेछ, किनभने नानीले पनि हल्ला गरिबस्थ्यो घरमा होइन। नन्दा पनि छैन, तीमाथि छैन, अर्को हल्ला गर्ने पनि गइरहेछ। त्यो I hope योभन्दा अगाडि अपलोड गरेको भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। त्यो प्लिज यो भिडियो त्योभन्दा अगाडिको जो अपलोड गरेको थिएँ त्यो भिडियो हेरेर चाहिँ मान्छेहरूले चाहिँ नराम्रो नसोच्नु नि कि हामी दुईजना झगडा झगडा लडाइँ परेको। हामी त्यो त्यस्तै मजाक गरेको, मजाक पनि होइन, त्यो नर्मली हामी अब भिडियो नबनाउँदाखेरि पनि हामी दुईजना त्यसरी नै जिस्किराखेको हुन्छ। घरि म त उसलाई प्ल्याट्टै पिटेर गइराखेको हुन्छु, घरि उसले मलाई पिटेर गइराखेको हुन्छ होइन। हामी दुईजना घरि गाउँदै हिँड्दै दैलोमा बाटोमा एउटै दैलोमा सामने आमने सामने त्यसो परिबस्थ्यो होइन। सो मैले चाहिँ अब प्लान गरेँ कि ठिकै छ, हामी यसो लडाइँ पर्छ, भिडियो बनाउनु पऱ्यो तिम्रो भन्दै चाहिँ मजाक मजाकमा मैले भिडियो बनाएको अरे कि होइन। नराम्रो नसोच्नु होला कि हामी लडाइँ पर्छौँ भनेर। सो आजको दिन के छैन, आज म बस घरमा खाना पकायो खान्छु। अन्त मलाई जानु छ बाहिर मार्केट, किनभने आज बजार जानु छ। देवरानी नभएको फाइदा उठाएर सपिङ गर्नु जान्छु म। बुढाहरू घर आयो छुट्टीमा, लुगा मैला गऱ्यो गयो, त्यो भएर वासिङ मसिन छ कि छैन घरमा लुगा धुन्छु होइन। गाइस तपाईँहरू चाहिँ के भन्नुहुन्छ भन्नु त, तपाईँहरूको अब जो जसले भिडियो हेर्छ उहाँको बिहा भएको छ भने, म्यारिड हुनुहुन्छ भने उहाँको हस्बेन्डहरू कस्तो हुनुहुन्छ, अनि जो जो सिङ्गल छ तिनीहरूको त अब लाइफै के भन्नु, अब वाह दामी छ सिङ्गल हुनेहरूको लाइफ चाहिँ। खानु। सो गाइस म चाहिँ खाना खानु आँटेको होइन। यो चाहिँ भिडियो त्यही हो, विदाउट देवरानी कति शान्तिले खाना खानु पाउँछ। ऊ देवरानी नहुँदा त्यति शान्तिले खाना मस्त फोन हेर्दै आरामले आफूलाई जे मनपर्छ त्यही खाएँ। खाना चाहिँ मेरो यस्तो छ, म देखाउँदैछु। खाना चाहिँ यहाँनिर टमाटरको चटनी छ होइन, अनि यो चाहिँ इन्चक, अनि सब्जी, अन्त यो कोलको बुङ्गाको सब्जी, अन्त दाल छ यहाँ। अन्त बिना देवरानीको जिन्दगी छ शान्ति, मतलब छ लाइफमा त, तर घरमा अहिले फिलहाल छैन, त्यही भएर एक दिनको लागि भए पनि शान्ति पाइरहेछु। सो गाइस अब म खाना खान्छु होइन। म एक्लै खाना किन खानु बसेको भन्दाखेरि चाहिँ बाबा चाहिँ नुहाउनुहुन्छ अरे, काम गर्नुहुँदैछ, अनि मलाई चाहिँ जानु छ बाहिर, त्यही भएर चाहिँ मलाई मम्मीले फटाफट छिटो फर्स्ट खाना खा भन्नुभयो, त्यही भएर खाएको। I hope तपाईँहरूलाई यो मेरो भिडियो मन पऱ्यो होला होइन। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। विदाउट my देवरानी एक दिनको लागि पिस